वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने कार्यक्रम पञ्चाङ्ग सोमा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग। आज मिति 2083 साल श्रावण महिनाको 25 गते सोमबार, 2026 अगस्त 9 तारिक, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण कृष्ण पक्ष द्वादशी तिथि, आद्रा नक्षत्र, वज्रयोग, तैतिल करण, आनन्दादि योग काल। चन्द्रमा आज मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ भने सूर्य कर्कट राशिमा। आज बिहान सूर्योदय 5:32 जाँदा हुनुभयो भने सूर्य अस्त बेलुका 6:45 जाँदा हुनुहुनेछ। र आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर कु घ ङ छ हुनेछ र राशि मिथुन हुनेछ। अगाडि अक्षर राशि परिवर्तन हुँदै जानेछन्। आजको दिनको फल। आज बिहान 5:31देखि 7:11सम्म अमृत बेला रहेको छ। 7:11देखि 8:50सम्म काल बेला रहेको छ। 8:50देखि 10:29सम्म शुभ बेला रहेको छ। 10:29देखि 12:09सम्म रोग बेला रहेको छ। 12:09देखि 1:48सम्म उद्वेग बेला रहेको छ। 1:48देखि 3:27सम्म चर बेला रहेको छ। 3:27देखि 5:07सम्म लाभ बेला रहेको छ। बेलुका 5:07देखि 6:46सम्म अमृत बेला रहेको छ। हामीले नयाँ कार्य गर्दैछौँ, नयाँ ठाउँमा हिँड्दैछौँ भने शुभ बेलामा, लाभ बेलामा, अमृत बेलामा गरेका कार्यहरू सिद्धि हुनेछन्। आज सोमबार र आज यो श्रावण महिना चलिरहेको छ र हामी भगवान शिवजीका विभिन्न मन्दिरहरूमा दर्शनको लागि गइरहेका छौँ। आज विशेष गरेर भगवान भोलेनाथको पूजा आराधना, जप, ध्यान र भगवान भोलेनाथकै नाममा केही दान गर्दा, सत्कर्म गर्दा जीवनमा विशेष लाभ मिल्ने देखिन्छ। र समादरणीय दर्शकवृन्द, आजको दिनमा हामीले सोमबारको दिनमा चन्द्रमालाई मजबुत बनाउनको लागि यदि हाम्रो कुण्डलीमा चन्द्रग्रह नीच छन्, चन्द्रग्रहको प्रभाव हाम्रो जीवनमा परेको छैन भने आजको दिनमा हामीले चन्द्रमालाई, चन्द्रग्रहलाई मजबुत बनाउनको लागि ओम सोम सोमाय नमः भनेर जप गर्न सक्दछौँ र देवीको पूजा गर्न सक्दछौँ र घिउ, सेतो कपडा, सुन, मोती, दही, चाँदी, श्रीखण्ड, कपुर, चामल, जनै, सेतो वस्त्र हामीले दान गर्दाखेरि चन्द्रग्रह मजबुत बन्नुहुनेछ। त्यस्तै हामीले स्तोत्रहरू पनि, मन्त्रहरू पनि उच्चारण गर्न सक्दछौँ। दधि शङ्ख तुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर मुकुटभूषणं भन्दै चन्द्रमाको यो स्तोत्रहरू जप गर्दा, श्रवण गर्दा पनि हामीलाई लाभ मिल्नेछ भन्दै आउनुहोस् आजको राशिफल। मेष राशि। मेष राशि हुने जातकहरूको लागि चन्द्रमा आज तपाईको राशिमा रहनाले नयाँ योजनाहरू सुरु गर्नको लागि दिन अत्यन्तै राम्रो रहेको छ। मान सम्मान प्रतिष्ठाका साथै आर्थिक लाभ पनि मिल्नेछ। विलासिताका सामानमा खर्च हुन सक्छ र आत्मविश्वास उच्च रहनेछ र शारीरिक रूपमा स्वस्थ महसुस गर्नुहुनेछ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि कार्य क्षेत्रमा सोचेभन्दा बढी दौडधुप गर्नुपर्ने देखिन्छ, जसले गर्दाखेरि खर्च बढ्नाले सञ्चित धन घट्न सक्छ। अनिद्रता वा मानसिक चिन्ताले सताउन सक्छ। योग ध्यान गर्नुहोस्, राम्रो हुनेछ। मिथुन राशि। व्यापार व्यवसायमा सोचेभन्दा बढी फाइदा हुने, नयाँ व्यावसायिक सम्बन्धहरू बन्नेछन्। आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पुराना लगानीबाट राम्रो नाफा मिल्नेछ। साथीभाइ र ठुला दाजुभाइहरूको पूर्ण सहयोग मिल्नेछ। मन प्रसन्न रहने देखिन्छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि करियरमा ठुलो सफलता वा पदोन्नतिको अवसर मिल्न सक्छ। हाकिम खुसी हुनेछन्। सरकारी वा प्रशासनिक कामहरूमा सहजै बन्दै जाने योग रहेको छ। त्यसबाट आर्थिक लाभ हुनेछ र समाजमा मान प्रतिष्ठा बढ्नेछ। परिवारमा सुख शान्तिको वातावरण रहने योग रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि भाग्य बलियो रहनेछ। लामो दूरीको शैक्षिक वा व्यावसायिक यात्राको योग बन्नेछ। भाग्यको बलले पुराना रोकिएका आर्थिक कामहरू अचानक बन्नेछन्। गुरु वा बुबाको सल्लाहले ठूलो सङ्कट टर्न सक्छ। आध्यात्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा विरोधीहरू सक्रिय रहन सक्छन्। आफ्ना योजनाहरू कसैलाई नबताउनुहोला। आज ठूलो लगानी नगर्दा राम्रो हुने देखिन्छ। लेनदेनको मामलामा कागजात बलियो बनाउनुहोला। स्वास्थ्य अलि कमजोर रहन सक्छ। विदेशी वा हार्ट सम्बन्धी स्वास्थ्यमा अनिद्रता आउने, आलस्यता जस्ता सामान्य समस्या देखिन सक्छ। आराम गर्नुहोला। खानपिनमा ध्यान दिँदा राम्रो हुनेछ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि साझेदारीको काम वा संयुक्त रूपमा गरिने व्यापारबाट राम्रो सफलता मिल्नेछ। व्यापारिक साझेदारी वा जीवनसाथीको माध्यमबाट धन लाभ हुने योग रहेको देखिन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धका लागि आजको दिन अत्यन्तै राम्रो रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूले मेहनत र लगानशीलताको कारण कार्यक्षेत्रमा विरोधीहरू परास्त हुनेछन्। पुराना ऋण र सापटी रकम फिर्ता गर्नको लागि सहज बन्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। मन प्रसन्न रहनेछ। पुराना रोगहरू निको हुँदै जाने योग रहेको छ। धनु राशि। धनु राशि हुने जातकहरूको लागि विद्यार्थी वर्गहरूले पढाइमा बढी मेहनत गर्नुपर्नेछ। सृजनशील काममा केही अवरोध आउन सक्छ। मनोरञ्जन वा प्रेम सम्बन्धका लागि उपहार खरिद गर्दा केही धन खर्च हुन सक्छ। सन्तानको स्वास्थ्यको ख्याल गर्दा राम्रो हुने देखिन्छ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आजको दिन केही अलमल वा ढिलासुस्ती हुन सक्छ। धैर्यतापूर्वक काम गर्नुहोला। घर जग्गा वा सवारी साधनको कारोबार गर्दा कागजात राम्ररी जाँच्नुहोला। खर्च बढ्न सक्छ। आमाको स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्छ। मनमा केही अशान्ति रहन सक्छ। योग ध्यान गर्दा राम्रो हुनेछ। त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि पराक्रम र उत्साह बढ्नेछ। छोटो दूरीको व्यावसायिक यात्राबाट सफल फलदायी हुने देखिन्छ। दाजुभाइ वा नजिकका मित्रहरूको सहयोगले आर्थिक सङ्कट टर्नेछ। पारिवारिक सम्बन्ध सुमधुर रहने देखिन्छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि बोलीको प्रभावले रोकिएका कार्यहरू पनि सहजै बन्दै जाने योग रहेको छ। आर्थिक दृष्टिकोणले दिन बलियो छ। नयाँ आम्दानीको बाटो फेला पर्न सक्नेछन्। परिवारमा कुनै माङ्गलिक कार्यको चर्चा चल्नेछ। खानपिनमा भने विशेष ध्यान दिनुहोला। स्वास्थ्य अनुकूल रहने देखिन्छ। भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।